टिकापुर एयरपोर्ट जुनसुकै बेला पनि बन्द हुन सक्छ। रनवे कालोपत्रे, भौतिक संरचनाको सुधार, प्रविधिको विस्तार नगर्ने हो भने टिकापुरको आकाशमा विमान उड्ने कुरा 2-4 महिनाको रमझममा सीमित हुनेछ। हो दर्शकवृन्द, बन्द रहेको टिकापुर विमानस्थलमा नियमित रूपमा प्लेन उडेको 2.5 महिना भन्दा बढी भएको छ। 2081 साल मङ्सिर 30 गते आइतबारबाट कनेक्टिङ फ्लाइट मार्फत तारा एयरले नेपालगञ्ज र यति एयरले काठमाडौँसम्म यात्रु पुगाउने काम गरिरहेको छ। टिकापुरबाटै प्लेन चढेर जान पाइएपछि यात्रुहरू खुसी छन्। पर्यटनको ठूलो सम्भावना देखेकाहरूमा आशा पलाएको छ। तर विमानस्थलको भौतिक संरचना सुधार नहुँदा टिकापुरबाट कति दिन विमान उड्ला भन्ने प्रश्न यथावत नै छ। टिकापुरबाट प्लेन चढ्नेहरू भन्छन्, पहिला रनवे कालोपत्रे गरौँ, नभए 2-4 महिनाको रमझम मात्रै हुनेछ।
अब सबैभन्दा पहिला सुरुवात हुनु नै सबैभन्दा राम्रो कुरा भयो हैन। सुरुवात भइसकेपछि पनि अब त्यसको सिस्टमको पाटोहरू कसरी चलाउने, कुन सहज तरिकाले चलाउने हैन, हामीलाई सहजता चाहिएको हो हैन। अनि त्यसमा त जस्तै अब यसमा सबैभन्दा धेरै अहिले जरुरी देखेको कालोपत्र हैन, एकदम जरुरी देखिन्छ। यसमा अब विभिन्न निकायहरूसँग यहाँका प्रतिनिधिहरूले कुरा गरिदिनु होला र यसमा हामीले पनि केही कालोपत्रको लागि कुरा गरिरहेको छौँ। हाम्रो पक्षबाट त्यति धेरै आह्वान त हुँदैन जनताको, तर यहाँको जनप्रतिनिधिहरू हामीले जुन चुनेका छौँ होइन, उहाँहरूले कालेपत्रको लागि आह्वान गरिदिनु होला, एकदमै चाँडै चाहिएको कुरा। अर्को कुरा भनेको पनि जस्तै अब प्लेनमा पनि अब सानो प्लेन छ, त्यसको लागि त्यसमा पनि चाहिने केही उपकरण औजारहरूदेखि लगेर त्यसलाई पनि सुरक्षित तरिकाले हामी अवतरण गराउनको लागि चाहिने केही कुराहरू मैले कमी कमजोरी देखेँ, चढ्दाखेरि महसुस भयो। प्लस अर्को जस्तै यो प्लेन पनि अलिकति राम्रो प्लेन चाहिँ राखिदिनु भयो भने अझै सहजता हुन्छ।
रनवे कालोपत्रेको चर्चा सुरुवाती दिनहरूमा उठे पनि अहिले बिस्तारै सेलाउँदै गएको छ। टिकापुरमा आएका मन्त्री र आश्वासन दिएका नेताले कति बजेट दिन्छन् त्यो हेर्न बाँकी छ। तर अहिले भएका भौतिक संरचना सुधारमा समेत चासो दिएको देखिँदैन। विमान उडेको 2.5 महिनाभन्दा बढी हुँदा विमानस्थल जाने गेट जस्ताको त्यस्तै छ। यात्रुहरू घाम तापेर बस्छन्, तर यही नजिकै भएको टहरामा रङ रोगन लगाएर यात्रु बस्ने ठाउँ बनाइएको छैन। विमानस्थलको रनवेलाई कालोपत्रे गर्ने एक सूत्रीय एजेन्डा बनाउनु पर्ने, टिकापुर आउने जाने नेताहरूलाई दबाब दिनुपर्ने, असार यता कालोपत्रे गरिसक्नु पर्ने स्थिति देखिएको छ। नभए बर्सातको मौसममा एयरपोर्ट बन्द गरेर बस्नुपर्ने दिन नआउला भन्न सकिन्न। विमानस्थलप्रति चासो राख्नेहरूको चिन्ता पनि यही छ। विमान चल्यो, राम्रो भयो, तर अरू अवस्थाको सुधार टिकापुरका सम्पूर्ण दलहरू मिलेर गर्नुपर्ने स्थानीयको सुझाव छ। टिकापुर एयरपोर्ट सञ्चालन भयो, केही खुसी छन् र।